भोजपुरको टेम्केमैयुङ गाउँपालिकाले जिल्लाका सबै 45 सामुदायिक विद्यालयमा घेराबारा निर्माण गरेर विद्यालय क्षेत्र सुरक्षित बनाएको छ। खुल्ला क्षेत्रमा रहेका विद्यालयमा हुने क्षति र अवरोध रोक्न गाउँपालिकाले आफ्नै बजेटमा यो काम सम्पन्न गरेको हो। एक रिपोर्ट।
विद्यालयको भौतिक सुरक्षासँगै पठनपाठनको वातावरणलाई सुरक्षित र व्यवस्थित बनाउन भोजपुरको टेम्केमैयुङ गाउँपालिकाले सबै 45 सामुदायिक विद्यालयमा घेराबारा निर्माण कार्य पूरा गरेको छ। यसअघि विद्यालय खुला क्षेत्रमा रहेका कारण विभिन्न प्रकारका अवरोध र क्षतिको जोखिम बढेपछि गाउँपालिकाले घेराबारा गरेको हो। गाउँपालिकाको बजेटमा यहाँका सबै सामुदायिक विद्यालयको घेराबारा गरिएको गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। सामुदायिक विद्यालयको शैक्षिक सुधारसँगै भौतिक संरचनाको सुरक्षाको लागि गाउँपालिकाले योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरेर विद्यालयहरूको घेराबारा गरेको उहाँको भनाइ छ।
गाउँपालिकाभरि 45वटा विद्यालयहरू छ। सबै पूर्ण रूपमा सबै विद्यालय घेराबारा गरिसकेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरूलाई एकदमै जोखिम खेल्दाखेरि लड्ने सम्भावना अनि गाईबस्तु छिरेर जोखिम हुने भएको हिसाबले हामीले पालिकाभरिका विद्यालयलाई संरक्षण गरिसकेका छौँ।
धेरै विद्यालयहरू एकान्तमा रहेकाले विद्यालयमा पशु चौपाया तथा मानिसहरूले उपद्रो गर्दा क्षति पुग्दै आएको अवस्थामा घेराबारा गरिएपछि सहजता भएको छ। घेराबारा गरिएपछि विद्यालयसँगै विद्यार्थीहरूको सुरक्षामा सहजता भएको सिंहदेवी माध्यमिक विद्यालय लेखर्कका प्रधान अध्यापक राजधन राईले बताउनुभयो। विगतमा विद्यालय क्षेत्र खुला रहँदा भौतिक संरचना तोडफोड हुने, गाईबस्तु चराउने लगायतको समस्या रहेकोमा अब त्यसको अन्त्य भएको उहाँको भनाइ छ।
यो तार घेराबार भइसकेपछि र नहुँदाको कुरामा निकै कुरा भनौँ फरक डिफ्रेन्स देखिन्छ कि। तार घेराबारा भइसकेपछि चाहिँ अहिले विद्यार्थीहरू आफै पनि कन्ट्रोल नियन्त्रित हुने पहिलो कुरा चाहिँ, किनभने नत्र भने विद्यार्थी कोही बाहिर जाने, भागेर जाने होइन, त्यो एउटा कुरा भयो। र अर्को कुरा भनेको चाहिँ विद्यार्थी नियन्त्रण त भयो, र अर्को समस्या चाहिँ हाम्रो सन्दर्भमा चाहिँ के थियो भने यहाँ गाईबस्तुहरू बर्खैभरि चाहिँ त्यो चरन क्षेत्र भने बर्खे बिदा हुन्छ, दसैँ तिहारको बिचमा त्यो 15-20 दिन हुन्छ, त्यतिखेर चाहिँ अब अभिभावकहरूले गाईबस्तु लिएर चाहिँ पुरै चरन बनाइदिने। अनि स्कुल लाग्ने बेलामा चाहिँ वरिपरि पुरै गोबरको थुप्रोहरू पुरै फोहोर हुने क्या। अनि त्यो फोहोरबाट पनि अहिले चाहिँ हाम्रो विद्यालय एकदम स्वस्थ भएको देख्छु म, सुरक्षित भएको देखिन्छ। अनि अर्को चाहिँ यो के भन्छ, घेराबारा नहुँदाखेरि अब कसले गर्ने हो त्यो थाहा छैन, त्यो धेरै तोडफोड भयो क्या, झ्याल तोडफोड हुने होइन। अनि त्यो डेस्क बेन्चहरूमा चाहिँ अब सुरु सुरुमा त त्यो दिशा गरिदिएर जाने क्या, हेर्नुहोस् त्यो।
त्यहाँको शैक्षिक सुधारको लागि गाउँपालिकाले वार्षिक रूपमा उत्कृष्ट विद्यालयको छनौट गरेर पुरस्कृत गर्दै आएको छ। गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेको काम प्रशंसा योग्य रहेको स्थानीयको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।